दर्शकवृन्द नमस्कार। बाह्रको सिमराबाट आयो नसोचेको खबर। दर्शकवृन्द, कुटपिट गर्नेहरूलाई कारबाहीको माग गर्दै सिमरामा जेनजी युवाले गरे भयङ्कर प्रदर्शन। दर्शकवृन्द, जेनजी युवा कुटेको आरोपमा बाह्रमा एमालेका दुईजना वडा अध्यक्ष प्रहरीको फन्दामा। महेश बस्नेत फोर्स बनाएर ओलीको रक्षामा युवा सङ्घको विकल्प किन खोजियो, आउनु यसमा सम्पूर्ण जानकारी। दर्शकवृन्द, द्वारिकालाल चौधरी सहित तीन नेता एमालेबाट निष्कासन आखिर किन गरियो त, आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, सुन र चाँदीको मूल्य बढ्यो, कतिमा हुँदैछ कारोबार, आउनुहोस् यसमा सम्पूर्ण जानकारी। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाको सुनवाई धकेलियो, मङ्सिर 22मा नयाँ पेशी। दुर्गा प्रसाईको बन्दी प्रतिष्ठित निबन्धन पेशी चढ्यो र काङ्ग्रेसको बैठक शनिबारसम्मका लागि फेरि सर्यो बाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, बाह्रको जितपुर सिमरा उपमहानगरपालिका सिमरा बजार क्षेत्रमा आज पनि तनावग्रस्त रहेको छ। जेनजीका अगुवाले कुटपिट गर्ने एमालेको भातृ सङ्गठन युवा सङ्घका कार्यकर्ताहरूले कारबाहीको माग राख्दै उनीहरूले बिहिबार पनि प्रदर्शन गरेका छन्। दर्शकवृन्द, जेनजी युवाहरूले सिमरा चोकमा प्रदर्शन गरेपछि त्रिभुवन राजपथको वीरगञ्ज पथलैया खण्डमा यातायात ठप्प पारेका छन्। सिमरा बजारको पसल तथा व्यवसाय बन्द छन्। उनीहरूले बुधबार शान्तिपूर्ण विरोध प्रदर्शनको क्रममा आफूमाथि आक्रमण गर्ने एमाले नेताहरूमाथि कडाभन्दा कडा कारबाहीको माग गरेका छन्। दर्शकवृन्द, उनीहरूले सिमरा उपमहानगरपालिका 1 तारा बस्नेत सहितका व्यक्तिलाई विपक्षी बनाउँदै इलाका प्रहरी कार्यालय सिमरामा किटानी जाहेरी समेत दर्ता गराएका थिए। जेनजी अगुवा सम्राट उपाध्यायले सामाजिक सञ्जाल फेसबुकमा भिडियो सन्देश राखेर शान्तिपूर्ण प्रदर्शन गरिरहेका आफू लगायत जेनजी युवा साथीहरूले कुटपिट गर्नेहरूलाई बिहान 10 बजेसम्म कारबाही नगरेको खण्डमा प्रदर्शन गर्ने चेतावनी दिएका थिए। दर्शकवृन्द, बुधबार दिउँसो प्रदर्शन क्रममा एमाले कार्यकर्ता र जेनजी युवाबीच झडप भएको थियो। त्यसको विरोधमा उनीहरूले सिमरा विमानस्थल अगाडि प्रदर्शन गरेका थिए। त्यसै क्रममा प्रहरीले लाठीचार्ज गरेपछि प्रदर्शनकारी र प्रहरीबीच झडप भएको हो। यता दर्शकवृन्द, प्रदर्शनकारीले प्रहरीमाथि ढुङ्गा हान्नुका साथै विमानस्थल गेटमा पनि तोडफोड गरेका थिए। स्थिति नियन्त्रण लिन प्रहरीले अश्रु ग्यास प्रहार गरेको थियो भने जिल्ला प्रशासन कार्यालय 12 दिउँसो 12:30 देखि साँझ 8 बजेसम्म कर्फ्यू जारी गरेको थियो। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। बाह्रको सिमरामा जेनजी युवामाथि कुटपिट गरेको आरोपमा प्रहरीले दुईजना वडा अध्यक्ष पक्राउ गरेको छ। पक्राउ पर्नेमा जितपुर सिमरा उपमहानगरपालिका 2 का अध्यक्ष धनबहादुर श्रेष्ठ र वडा नम्बर 6 का अध्यक्ष कैमोदिन अन्सारी छन्। दुवै एमालेबाट निर्वाचित वडा अध्यक्ष हुन्। बुधबार सिमरामा भएको वाद विवाद क्रममा जेनजी युवालाई कुटपिट गरेको आरोपमा जिल्ला प्रहरी कार्यालय 12ले उनीहरूलाई पक्राउ गरेको हो। दर्शकवृन्द, आफूहरूमाथि कुटपिट भएको भन्दै जेनजी अगुवा सम्राट उपाध्याय श्रेष्ठ र अन्सारी सहित 6 जना वृद्ध बुधबार किटानी जाहेरी दिएका थिए। प्रहरीले बाँकी 4 जना पक्राउ नगरेको भन्दै जेनजी युवाले आज बिहान 10 बजेबाट सिमरा चोकमा टायर बालेर पुनः प्रदर्शन गरिरहेका छन्। प्रदर्शनको कारण यातायात ठप्प पारेका छन्। दर्शकवृन्द, एमाले बाह्रको परवानीपुर बुधबार मध्य प्रदेश स्तरीय युवा भेला आयोजना गरेको थियो। त्यसलाई सम्बोधन गर्दै काठमाडौँ र एमाले उपाध्यक्ष शङ्कर पोखरेल, पोलिट ब्युरो सदस्य महेश बस्नेत लगायतका नेता सिमरा आउँदै थिए। सो कार्यक्रममा लक्षित गर्दै जेनजी अगुवा सम्राट उपाध्यायले मङ्गलबार बेलुकी सामाजिक सञ्जाल मार्फत एमाले कार्यक्रम असफल पार्ने गरी शान्तिपूर्ण विरोध प्रदर्शनको आह्वान गरेका थिए। सही विषयलाई लिएर बुधबार बिहान सिमरा चोकमा एमाले नेता कार्यकर्ता उपाध्यायमाथि हातपात गरेका थिए। त्यसपछि आक्रोशित युवाहरूले एमाले नेताहरूले पछ्याउँदै सिमरा विमानस्थल पुगेपछि तनावको अवस्था उत्पन्न भएको थियो। जेनजी युवाहरूको विमानस्थल मुख्य गेट पनि ढालिदिएका थिए। उनीहरूले विमानस्थलभित्र ढुङ्गा तथा सिसाका बोतल प्रहार गर्दै निरन्तर नाराबाजी गरेपछि प्रहरीले अश्रु ग्यास र लाठीचार्ज गरेको थियो। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। एमाले भोलिन्टियर युथ फोर्स गठनका लागि तयारीमा जुटेको छ। केपी ओलीलाई राखेर फोर्स गठनको तयारी जुटेको एमाले 12 जाने क्रममा भएको घटनाले थप आक्रोशित बन्न पुगेको छ भने एमाले नेताहरूले सरकारमाथि प्रश्न मात्रै गरेका छैनन्, सडकबाटै प्रधानमन्त्रीलाई राजीनामा दिन बाध्य पार्ने भनिरहेका छन् कि एमाले निर्वाचन आयोगमा दल दर्तासँगै अर्को सरकार गठनको अभ्यास जुट्ने प्रयासलाई जोड दिन थालेको त यो प्रश्न उठेको छ। एमाले संसद पुनर्स्थापना मागसहित अदालत जाने गरी कमान्डर तोकिसकेपछि नेसनल भोलिन्टियर्स गठनमा जुटेको छ। मङ्सिर 6 गतेका लागि प्रश्न उत्रिन लागेको एमाले मङ्सिर 5मा भोलिन्टियर्स गठन गर्ने र एमाले अध्यक्ष केपी ओली यसको औपचारिक उद्घाटन गर्ने भनिरहेको छ। यस्तोमा यो प्रक्रिया नेतृत्व गरिरहेको एमाले नेता महेश बस्नेतले बाह्र जान नपाएपछि काठमाडौँमा एक पत्रकार सम्मेलनको आयोजना गर्दै सरकारमाथि आक्रोश पोखेका छन्। आफ्ना विश्वासपात्र महासचिव शङ्कर पोखरेलले नेता महेश बस्नेत बाह्र जान नपाएपछि सरकारले चुनाव गराउने मनसाय नै नदेखाएको भन्दै अध्यक्ष केपी ओली सरकारमाथि प्रश्न गरिरहेका छन्। दर्शकवृन्द, 5 गते नेसनल भोलिन्टियर्स फोर्स नेपाल गठन गर्ने जनाएको छ। त्यसभन्दा अगाडि माइती घरबाट बानेश्वर शान्तिपूर्ण र्याली गर्ने बताएको छ, तर हालसम्म पनि प्रशासन अनुमति दिएको छैन। अनुमति नदिए पनि काठमाडौँ कार्यक्रम हुने एमाले नेता महेश बस्नेतले बताएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, नेपाली काङ्ग्रेसमा हलचल मचिएको छ। नेपाली काङ्ग्रेस केन्द्रीय कार्यसमिति बैठक फेरि सरेको छ। मुख्य सचिव कृष्ण प्रसाद पौडेलले आज बिहिबारका लागि बोलाएको बैठक शनिबारसम्मका लागि सरेको जानकारी दिएका छन्। उनले अब बैठक शनिबार दिउँसो 1 बजे पार्टी केन्द्रीय कार्यालय बस्ने बताए। यसअघि काङ्ग्रेसले 30 कार्तिक सूचना जारी गरेर 1 मङ्सिरका लागि बोलाएको बैठक स्थगित गरेर आज बिहिबारका लागि बोलाएको थियो। बैठकमा पार्टीको विशेष महाधिवेशन वा नियमित महाधिवेशन भन्नेमा बहस हुँदै आएको छ। दर्शकवृन्द, विशेष महाधिवेशनका लागि हस्ताक्षर सङ्कलन समेत भइसकेको अवस्थामा संस्थापन पक्षका नेताहरू भने चुनावपछि नै नियमित महाधिवेशन गर्नुपर्ने अडानमा छन्। गत 28 असोजबाट सुरु भएको बैठकमा गत कार्तिक 27 गतेसम्म नेताहरूको धारणा राख्ने क्रम सकिएको थियो। त्यसपछि कार्तिक 29 गते र मङ्सिर 1 गते बस्ने भनिएको बैठक स्थगित गरेर मङ्सिर 4 गतेका लागि निर्धारण गरिएको थियो। जारी बैठकले 15औं महाअधिवेशन र प्रतिनिधि सभा निर्वाचन सन्दर्भमा निर्णय लिने अपेक्षा गरिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। प्रतिनिधि सभा विघटन विरुद्ध दायर निवेदन सुनवाई धकेलिएको छ। बुधबार संविधान इजलासमा हुने भनिएको सुनवाई सबै विपक्षले लिखित जवाब पेश नभएका कारण सरेको। रिट निवेदक मध्येका एक अभियुक्त प्रेम सिलवालले पेशी स्थगित भएको र मङ्सिर 22 का लागि नयाँ पेशी तोकिएको जानकारी दिए। कार्तिक 12 गते सर्वोच्च अदालतको संवैधानिक इजलासले 7 दिनभित्र लिखित जवाब पेश गर्न विपक्षीको नाम आदेश गरेको थियो। दर्शकवृन्द, सर्वोच्चले सुरुमा 7 दिन र थमाउने म्याद 7 दिन गरी 15 दिनभित्र लिखित जवाब पेश गर्ने समय दिएको थियो। सर्वोच्च लिखित जवाब सबै पक्षको दर्ता भएपछि अन्तिम सुनवाई गर्ने आदेशमा भनिएको छ। तर हालसम्म सबैको लिखित जवाब दर्ता नभएकोले अन्तिम सुनवाईको पेशी सरेको। प्रतिनिधि सभा विघटन विरुद्ध 17 थान रिट निवेदन दर्ता भएका छन्। दर्शकवृन्द, यी रिटमा प्राथमिक सुनवाई भए पनि दोस्रो सुनवाई हुन सकेको छैन। सर्वोच्च अदालतको संवैधानिक इजलासले तत्काल अन्तरिम आदेश दिन अस्वीकार गरे पनि महाधिवक्ता कार्यालय मार्फत लिखित जवाब पेश गर्न भने आदेश गरेको थियो। रिटमा राष्ट्रपति कार्यालय र प्रधानमन्त्री कार्यालय लगायतलाई विपक्षी बनाइएको थियो। इजलासले रिटमाथिको अन्तिम सुनवाई हुँदा नै निवेदकको मागमा विचार गर्न सकिने भनेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। मेडिकल व्यवसायी दुर्गा प्रसाई बन्दी प्रत्यक्षीकरण निवेदन पेशीमा चढेको छ। सर्वोच्च अदालत न्यायाधीश मेघराज पोखरेल एकल इजलास प्रसाईको बन्दी प्रत्यक्षीकरण निवेदन सुनवाईका लागि पेशी तोकिएको छ। दर्शकवृन्द, प्रसाईमाथि सार्वजनिक शान्ति विरुद्ध कसुर अनुसन्धान भइरहेको छ। आन्दोलन घोषणा गरेर भड्काउपूर्ण अभिव्यक्ति दिएको र उनको हरकतले हिंसा भड्किन सक्ने विश्लेषणपछि प्रहरीले गत मङ्सिर 1 गते भक्तपुर ठिमी स्थित निवासबाट पक्राउ गरेको थियो। उनले 7 गतेदेखि देशव्यापी आन्दोलन गर्ने र यातायातसहित सबै क्षेत्र ठप्प पार्ने दावी गर्दै आएका थिए। साथै उनले देशको प्रतिष्ठासँगै जोडिएको एनपिएल समेत रोक्न उनले क्यानका अधिकारीहरूलाई चेतावनी दिएको सार्वजनिक भएको थियो। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमाले द्वारिकालाल चौधरी सहित 3 नेतालाई पार्टीबाट निष्कासन गरेको छ। एमाले कोशी प्रदेश कमिटिको बैठकले प्रदेश कमिटी सदस्य द्वारिकालाल चौधरी, कोशी प्रदेश कमिटीका सल्लाहकार ध्रुव शिवकोटी र मनोरथ तिवारीलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी कारबाही गर्ने निर्णय गरेको छ। चौधरी सुनसरी इटहरी उपमहानगरपालिका पूर्व मेयर हुन् भने शिवकोटी झापाको बिर्तामोड नगरपालिकाको पूर्व मेयर हुन्। दुवैजना 2074 सालको स्थानीय तहको निर्वाचनमा एमालेको तर्फबाट मेयरमा निर्वाचित भएका थिए। तत्कालीन माओवादी केन्द्रमा प्रवेश गरेर 2019 को निर्वाचन सुनसरी क्षेत्र नम्बर 2-1बाट उम्मेद्वार बनेका चौधरी पराजित भएपछि पुनः एमालेमा फर्किएका थिए। उनी एमालेका रेवती रमण भण्डारीसँग पराजित भएका थिए। अध्यक्ष केपी शर्मा ओली विरुद्ध असन्तुष्टि जनाउँदै माओवादीमा गएका उनी पुनः एमाले फर्किएपछि पनि ओली विरुद्ध बोलिरहेका थिए। शिवकोटी तिवारीले भने विभिन्न अपराधजन्य घटनाको आधारमा कारबाही गरिएको। एमालेका नेता प्रधानाध्यापक डाक्टर बद्री विशाल पोखरेल र काशीनाथ दङ्गाललाई पनि स्पष्टीकरण सोध्ने निर्णय गरेको छ। पोखरेल र दङ्गालले सामाजिक सञ्जालमा अध्यक्ष ओलीको आलोचना गर्दै आएका थिए। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली बजारमा सुन र चाँदीको मूल्यमा सामान्य वृद्धि भएको छ। नेपाल सुन चाँदी व्यवसायी महासङ्घका अनुसार आज मङ्सिर 4 गते सुन र चाँदी दुवैको मूल्य बढेको। आजको सुनको मूल्य प्रति तोला 2,43,000 रुपियाँ रहेको छ। त्यसै गरी चाँदीको मूल्य 3,185 रुपियाँ कायम भएको छ। हिजोको तुलनामा आज सुनको मूल्य प्रति तोला 700 रुपियाँले बढेको छ भने चाँदीको मूल्य प्रति तोला 35 रुपियाँले बढेको छ। दर्शकवृन्द, हिजो सुन प्रति तोला 2,42,300 रुपियाँ थियो भने चाँदीको मूल्य 3,150 रुपियाँ कायम गरिएको थियो।